कानून व्यवसायी भनिसकेपछि एक्जाम पास गरिसकेपछि मात्र कानून व्यवसायी हुन्छ। यो भनेको चाहिँ मैले अघि नै पनि के भने कानून व्यवसायीको लाइसेन्स प्राप्त भइसकेपछि बार काउन्सिलले जुन तरिकाले तालिम दिन्छ 3 दिनको, हाम्रो बेलामा 3 दिनको तालिम थियो, त्यो तालिम दिन चाहिँ यो कानून व्यवसायी परिषदले पाउँछ भनेर लेखेको हो। यो यसमा लाइसेन्स लिनु अगावै कुनै पनि हिसाबले तपाईहरुले यो मापदण्ड पुरा नभएको अवस्थामा तपाईले प्रशिक्षण लिनुपर्छ भनेर भन्न खोजेको चाहिँ होइन। अगाडिदेखि भन्न खोजेको मैले यो कुरा यो हो। त्यही कारणले गर्दाखेरि हामी एउटा कुरा चाहिँ के अब ढुक्क हौँ भने कानून व्यवसाय भनेको लाइसेन्स प्राप्त गरिसकेपछि मात्र हो र उहाँलाई दिने प्रशिक्षणको कुरा गरिरहेछौँ यहाँ।
युनिभर्सिटीको जुन करिकुलम हुन्छ नि, जुन पाठ्यक्रम हुन्छ नि, यो अलरेडी इन्टरनेसनल नेसनल ल प्र्याक्टिस गर्ने हिसाबले नै एउटा स्ट्यान्डर्ड बनाएकै हुन्छ, राखेको हुन्छ, उसको करिकुलम नै त्यो हुन्छ हैन, पाठ्यक्रम नै हुन्छ। त्यसले गर्दा हामीले युनिभर्सिटीको डिग्रीलाई चाहिँ अण्डरस्टिमेट गर्न मिल्दैन, नम्बर 1। त्यसकारण हामीले त्यसलाई फर्स्ट प्राथमिकता राख्नुपर्छ। यदि उसले मास्टर्स एलएलबी अथवा एलएलएमबी गरेर आएर उसले जति सर्टेन जुन क्रेडिट our छ, हाम्रो जुन डिमान्ड छ यो व्यवसायमा जाने, जो कानुनी व्यवसायमा विभिन्न पेसामा जाने भनेर अघि मान्यज्यूले पनि भनिसक्नु भएको छ, त्यसको क्रेडिट our meet गर्छ कि गर्दैन। इन्टरनेसनली पनि हेर्दाखेरि अब जस्तै हामी मास्टर्स गर्छौँ, तर त्यही सम्बन्धीमा म यदि इकोनोमिस्ट हो भने मैले इकोनोमिक्स फिल्डमा काम गर्नको लागि एक्स्ट्रा 2 इयर्सको एउटा डिग्री लिनुपर्छ, एउटा क्लास क्रेडिट our लिनुपर्ने पनि हुन्छ। फर इक्जाम्पल अर्को पनि दिन चाहन्छु कि पिएचडी गर्नको लागि 2 वर्षको एमफिल गर्नै पर्छ, जुन कम्पलसरी छ हाम्रो इकोनोमिक्स सब्जेक्टमा। त्यस्तो हो भने यो व्यवसाय, यो कानुन व्यवसाय गर्नलाई परिषद जानको लागि कानुन व्यवसाय यो अधिवक्ता अथवा न्याय लयर बन्नको लागि चाहिँ के उसले एउटा लाइसेन्सको प्रोभिजन छ, जुन हाम्रो बार एसोसिएसनको लाइसेन्सको प्रोभिजन छ, त्यो लाइसेन्स लिनलाई ऊ एकाडेमिक डिग्रीबाटै उसले फाइट गर्न सक्छ भने it's okay, त्यसमा तपाईँहरूको बाध्यकारी गराउनु चाहिँ ठिक होइन। कसैले आफूलाई अपडेट गर्नलाई एक्स्ट्रा लिन्छ भने it's okay, तर बाध्यकारी गराउन चाहिँ मिल्दैन। यो संसारमा कहीँ पनि छैन र यो गर्नु पनि हुँदैन जस्तो मलाई पनि लाग्छ।
अब यो परिषदले, कानून व्यवसायी परिषदले भित्र एउटा एकाडेमी बन्ने कुराहरू आएको छ र त्यो एकाडेमीले कानून व्यवसायीको लाइसेन्स लिने अधिवक्ताहरूलाई अझ व्यवस्थित ढङ्गले र व्यवहारिक कानुनी शिक्षा, व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउने कुरा आएको छ। यो मलाई लाग्छ यो ठिक छ। अरू कुनै भाषा पहिले पछि सचिवजीले भनिसक्नुभयो, त्यसमा केही नमिलेका भाषाहरू रहेछन् भने त्यहाँ मिलाएर जाँदा यसले कानुन व्यवसायीको परीक्षा दिने अधिवक्तालाई बाधा पनि पर्दैन। तर अब अन्य काउन्सिलहरूले पनि जहाँ प्रतिष्ठान छैन काउन्सिलभित्र, यहाँ त काउन्सिलभित्र एउटा प्रतिष्ठान पनि बन्दैछ, लयर्स एकाडेमी बन्दैछ, अरू प्रतिष्ठानले पनि अरू काउन्सिलले पनि मापदण्ड निर्धारण गर्छ। अब यो बाहिरबाट मेडिकल पढेर आएका अनलाइन क्लास कति विद्यार्थीहरू रसिया चाइनाबाट फर्केपछि कोरोनाको समयमै अनलाइन क्लास गरे र पछि उनीहरूले चाइनामा, रसियामा, अरू कन्ट्रीहरूमा गएर इक्जाम दिएर प्र्याक्टिकल नगरेर आए। अनि उनीहरूले जति प्र्याक्टिकलमा अस्पतालमा काम गरेको कति घन्टा गर्नुपर्छ त्यो नगरेको कारण त्यहाँ काउन्सिलले निर्णय गरेपछि स्वास्थ्य मन्त्रालयले यहीँ तालिम दिने व्यवस्था गर्यो अस्पतालहरूमा। यसलाई पछि मिलाउँदाखेरि अर्को धारामा, धारा 25 मा मिलाउँदा भन्नुभएको छ सचिवजीले, त्यहाँ बाध्यकारी नबनाउने, के राख्दा, के शब्द राख्दा त्यो लाइसेन्स लिने बाधा नपर्ने अवस्था आउँछ। तर प्रशिक्षण दिने कुरा त यो जुडिसियल काउन्सिलले पनि गरिरहेको हुन्छ, बार काउन्सिलले पनि गरिरहेको हुन्छ। यसलाई अब अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ।